हाम्रो स्वास्थ्य निर्देशकज्यूले यो वर्षसम्म स्वास्थ्य सेवामा गरेका कामहरूको बारेमा तपाईहरूको बीचमा जानकारी गरेर जानुभएको छ। हामी नितान्त नौलो प्रदेश सरकार छ, धेरै काम गर्न सकेका छैनौँ, तैपनि हाम्रो मन्त्रालय सामाजिक विकास मन्त्रालयले केही न केही जनताका बीचमा देखिने खालका काम अगाडि बढाएका छौँ। यसमा सबै पत्रकार साथीहरूको हामीलाई सल्लाह सुझाव र हाम्रा राम्रा कामहरूको प्रचार प्रसार, कदम कदाचित गल्ती काम भएका छन् भने पनि औँल्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। हामीले सामाजिक विकास मन्त्रालयले अछामको रामारोशनमा स्वास्थ्य शिविर, आयुर्वेदिक सहितको स्वास्थ्य शिविर र नागरिकता टोली र मतदाता परिचय पत्र समेतको कार्यक्रम अगाडि बढायौँ। त्यस्तै कैलालीको चुरे गाउँपालिकाको सहजपुरमा पनि त्यस्तै कार्यक्रम मनायौँ। बझाङ जिल्लाको तलकोट गाउँपालिकामा पनि आयुर्वेदिक सहितको स्वास्थ्य शिविर र मतदाता परिचय पत्र र नागरिकता दिने काम पनि हामीले त्यहाँ गऱ्यौँ। जोरालमा आयुर्वेदिक सहितको स्वास्थ्य शिविर सञ्चालन गर्ने काम गऱ्यौँ र अब आजबाट हाम्रो डाक्टर साहब तीनवटा जिल्लाका तीनटा क्षेत्रमा स्वास्थ्य शिविर लिएर जाँदै हुनुहुन्छ। हामी स्वास्थ्य क्षेत्रमा सबैभन्दा संवेदनशील क्षेत्र, यसका लागि हामीले कहिल्यै पनि भोलि गरौँला, पर्सि गरौँला, अलि ढिलो गरौँला भन्नु हुँदैन। यो बिरामी हुने कुरा, रोगको कुरा निदान गर्ने कुरा जति चाँडो सक्दो गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। हाम्रो मन्त्रालयले स्वास्थ्य क्षेत्रमा मन्त्रालयको धेरै बजेट विनियोजन गरेको छ। अझै हामी 10% बजेटलाई अझ फेरि थप गर्नेमा हामी लागेका छौँ। यसैले यो स्वास्थ्य क्षेत्रमा अरू प्रदेशभन्दा अगाडि कसरी पुग्न सकिन्छ, हामीले हाम्रो पिछडिएको क्षेत्र, अघि हाम्रो निर्देशकज्यूले भने जस्तै बालविवाह छ, छाउपडी प्रथा छ, बोक्सी प्रथा छ, यस्ता गलत क्रियाकलापहरूलाई पनि हामीले चिर्दै यसलाई निमित्यान्न पार्दै हामीले स्वस्थ सुदुरपश्चिम जो हाम्रा नारा छन्, प्रदेशको, केन्द्रको, स्थानीय तहको स्वास्थ्य निर्देशालयको नारा छ, ती नाराहरूलाई हामीले मूर्त रूप दिँदै अगाडि बढाउने कुरामा हामी लागेका छौँ। यसमा तपाईँहरू स्वास्थ्यकर्मी साथीहरू पनि इमान्दारीका साथ लाग्नुहोस्। हाम्रो सुदुरपश्चिम हरेक क्षेत्रमा पछाडि परेको सुदूरपश्चिमलाई हामीले अरू प्रदेशभन्दा अगाडि ल्याउनका लागि एकदम इमान्दारीका साथ लागौँ। तपाईँको साथमा सामाजिक विकास मन्त्रालय छ। म पनि तपाईँहरू काम गर्ने साथीहरूका लागि इमान्दारिताका साथ तपाईँहरूलाई कुनै पनि काखा पाखा नगरी तपाईँहरूको हरेक क्षेत्रमा म सहयोग गर्न तयार छु। मन्त्रालय तयार छ। त्यसैले तपाईँ हामी सबै अगाडि बढेर सुदूरपश्चिमको स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउँ। हाम्रा सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरू कुनै पनि स्वास्थ्यको पहुँचबाट टाढा नरहुन् भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। अस्ति हामीले सुत्केरी हुन नसकेका महिलाहरूलाई सम्बन्धित ठाउँमा सकुशल उद्धार गरेका छौँ। हामीले हवाई उद्धार मार्फत अगाडि ल्याएका छौँ। अझ पनि त्यस्ता कुनै ठाउँमा घटना भयो भने स्वास्थ्यकर्मी साथीहरूले सिफारिस गर्नुहोला, हाम्रो मन्त्रालय उद्धार गर्न तयार छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै।